हेलो एभ्रिवान, नमस्कार सबैजनालाई। यो हो गौरीगञ्ज गाउँपालिकाको कोरोबारीको पुल अथवा दन्तकाली तुलाचन ठेकीटोलको बिचको हैन किस्ने खोलाको पुल हो है गाइस। सो यो पुलमा हैन दामी दामी बत्ती हालेको थियो क्या, लाइटहरू राति हैन पुरै इमर्जेन्सी लाइट जस्तो अथवा सिग्नल लाइट जस्तो देखिने मजाको देखिन्थ्यो बबाल तरिकाले। तर ठ्याक्कै एक महिना लगभग अगाडि देखेको मैले हैन, दामी बलिरहेको थियो। अहिले त्यो बत्तीहरू एउटा छैन गाइस, देखिसक्नुभयो होला हैन अघि त्यो भिडियोमा पुरै हैन फुटाइदिएको छ, त्यो डन्ठी मात्रै छ, बत्तीको सबै यो लाइट साइटहरू हैन किच्याएको छ, पछारेको छ हैन, निकालेर घरतिर लगेको छ। अब यहाँको स्थानीयवासीले भनौँ कि कसले भनौँ हैन, सरकारले, नेपाल सरकारले काम गरेन गरेन भन्छन् हैन। काम त गरेको स्थानीय सरकार अथवा नेपाल सरकारले, तर हामी जनता नै अलिक खराब हो र जनता नै हामी अलिकति के भन्नु यार, पशु टाइपको व्यवहार भएको मान्छे भनौँ न। यति राम्रो चिल्लो रोडमा बत्ती फुटाएर फ्यालिदिएको छ यहाँको स्थानीय वासीले भनौँ होइन। वारिपारी दुइटैकै गाइस, पारीको पनि म देखाउने छु, यो पारीको हो, दुइटै वारिपारी चिल्लो छ रोड, बबाल छ हुलाकी राजमार्गको होइन, बबाल तरिकाले जडान गरेको थियो, राम्रो लाग्थ्यो मलाई। एक दिन राति म आएको थिएँ त्यतिखेर देखेको, अहिले दिनमा हेर्छु सबै फुटाएको छ, सबै क्या झरामझुरुम एउटै छैन, यो कुनै पनि बल्दैन अहिले राति। अनि घरमा आएर सोधेको, अह त्यहाँको बत्ती नै फुटाइहालेको छ, एउटा चाहिँ बल्छ के भन्दै थियो, त्यही एउटा होला अहिलेको हो यो बत्ती होला सायद बल्ने, अरू बत्तीहरू त सबै गइसकेको छ। यति राम्रो चिल्लो रोडमा यति राम्रो सुविधा सरर सरकारले बनाइदिएको, तर जनता हामी आफैले गु खाएपछि काम छैन गाइस, त्यति मात्रै।